भाउजूले इन्भाइट गर्नुभएको छ खाना खानको लागि। अस्ति नैबाट भन्दै हुनुहुन्थ्यो होइन, इन्डिया फर्किनेवाला दिन पनि नजिक नजिक आउँदैछ, सो त्यही भएर पनि बोलाउनु भएको। अनि नेपाल आएर घर बनाएर बस्ने कहिले होला भन्दै हुनुहुन्थ्यो आमाले पनि। साथीहरू, यो चाहिँ हिउँदे मल हो है, त्यही भएर हल्को भए। यिनीहरूले बिहान बिहानै बल।
ओए, ओ शुभम।
सो साथीहरू, हामी लाखा मल बोक्न, बाबुको फेरि अलग्गै कर्तव्य चले है। सो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ 8:15 भएको छ है। अनि बाबु र म जाँदैछौँ दोकान, केही हल्का काम छ। अनि त्यसपछि दिनभरि आज के के हुन्छ देखाउने छु। अहिले चाहिँ भाउजूले इन्भाइट गर्नुभएको छ खाना खानको लागि। अस्ति नैबाट भन्दै हुनुहुन्थ्यो होइन, एकछिन एक दिन, एकछिन अरे एक दिन बोलाउने भनेको नानी खाना खानको लागि, हजुरको दाइ आउनुहुन्न टाइममा, त्यही भएर चाहिँ भएको छैन भन्दै हुनुहुन्थ्यो। अनि हिजो फेरि भाले काट्ने भनेको नानी, हजुरलाई भाले काट्न आउँछ भन्नुहुन्थ्यो। मलाई त पहिला काट्थे भाउजू, अहिले त आउँदैन, डर लाग्छ भने। अनि सो त्यत्तिकै रहेको थियो कुरा। अनि बिहानै नानी आएर फुपू खाना खान आउनु होला रे भनेर बोलाउन आएको थिएँ, अनि जानेछौँ है। सो अब चाहिँ इन्डिया फर्किनेवाला दिन पनि नजिक नजिक आउँदैछ, सो त्यही भएर पनि बोलाउनु भएको होला। अनि आमाले पनि ओहो अब त छिटै गइहाल्छौ भन्दै हुनुहुन्थ्यो होइन। अनि नेपाल आएर घर बनाएर बस्ने कहिले होला भन्दै हुनुहुन्थ्यो आमाले पनि होइन। सो त्यही हो साथीहरू, म चाहिँ हल्का यस्तो कुरा गर्दाखेरि इमोसनल भइदिन्छु होइन। केही छैन, म चाहिँ दोकान जानेछु अनि आएर दिनभरि के के हुन्छ सबै चिज देखाउने छु। अनि आज चाहिँ दाउरा पनि जाने भनेको होइन, सुकेको दाउरा केही पनि छैन। बिहान पनि एक उमालो चारेरै जलाएको मैले, आमा गाउँ बस्न जानुभएको थियो, त्यही भएर बिहानै उठेर है। त्यही हो साथीहरू, र अहिलेलाई चाहिँ यति नै, अब देखाउने छु आज दिनभरि के के हुन्छ है त। हामी चाहिँ आएको भाउजूको घरमा खाना खान। आइज बाबु चाहिँ खाना खाएर माथि डन भनेर ऊ त्यहाँ के गर्न लाग्छ त, त्यहाँ तोडफोड गर्दैछ त अहिले। आइज। यिनीहरूले बिहान बिहानै बल। एउटा शुभम बाबु, एउटा साहिल बाबु। शुभम बल खै बल। ऊ फेरि गयो, फेरि गयो, फेरि गयो। जा, जा, जा। यसले त ऊ। साथीहरू, अहिले चाहिँ हामी बोक्दैछ मल भाउजूहरूमा है। आमाले यहाँ भर्दै हुनुहुन्छ। देखा पनि छ कि छैन, अँध्यारो छ। यी यो त हल्को सानो डोकामा भएर होला। साथीहरू, यो चाहिँ हिउँदे मल हो है, त्यही भएर हल्को भए। बर्खे मल भइदिए त यति गुर्को हुन्थ्यो, पानी चुन्छ ट्याप ट्याप होइन। स्याउलाबाट, काँचो स्याउलाको मल हो नि त साथीहरू यो। अब सुकेको सोत्तरको मल हो, त्यही भएर हल्को छ है। हामी चाहिँ यहीँनिर फालिराखौँ, भाइलाई मजाले यसलाई खसालेर मल राख्ने ठाउँ बनाइदियो भनेको त कहाँ गइहाल्यो साथीहरू। अनि हामी चाहिँ यस्तै फालिराखौँ भाउजूहरूमा है, हेर्न सक्नुहुन्छ। गहुँ पनि मार्दलो थोरै।
उई, ओए, ओ शुभम।
हेर्नु फेरि यस्तो छ। सो साथीहरू, हामी लाखा मल बोक्न, बाबुको फेरि अलग्गै कर्तव्य चले है। ये के हो यो? सो साथीहरू, यो थियो लास्ट चक्कर है। अनि टाइम भन पनि 6 बज्न लागिसकेको छ। बल्ल बल्ल सक्यौँ हामीले मल फालेर। भाइ चाहिँ बिहानै कता गएको, आएकै छैन। भाइ पनि भइदिएको भए त छिट्टै सकिहाल्थ्यो, यत्रो टाइम लाग्ने थिएन। आमाले फटाफट भरिदिनु भयो, हामी नन्द भाउजूले बोक्यौँ। सो त्यही भएर चाहिँ अहिले सकिएको त्यही पनि है। यस्तै हो साथीहरू, भाइ चाहिँ अतोपतो छैन, खै कहाँ पो गएको हो। दाउरा खोजिदियो भनेको, दाउरा पनि खोज्दै छैन। आज के बाल्ने होइन साथीहरू, मैले पर बिहान एक उमालो लिएर आएको थिएँ, बिहान नै गएर त्यही बाल्यौँ। अब हेरौँ के के हुन्छ। अहिले चाहिँ 6 बज्न लागिसकेको छ है त।
सो गाइस, मम्मी चीर रहे हैं यहाँ पर लकड़ी और कुल्हाड़ी कितना छोटा है, मेरे जितना कुल्हाड़ी है तो नहीं, मेरे जितना तो नहीं है, मतलब मेरे लिए ठीक कुल्हाड़ी है, बोल ही नहीं पाता।